दर्शकवृन्द नमस्कार। सकसको यो एपिसोड 100 मा चाहिँ पारिवारिक दरार र विश्वासघात र दुःख प्रमुख देखिन्छ, किनभने यहाँ चाहिँ मुकेशले जुन किसिमको हरकत गरेका छन् त्यो हेर्न चाहिँ लायक छैन। जुन आमालाई गरेको व्यवहार छ त्यो चाहिँ त्यो घटनाले चाहिँ हामीमा एउटा नयाँ किसिमको छाप पर्न जान्छ। पात्रहरूको मौनता नै सबैभन्दा गहिरो सम्बन्ध चाहिँ बनेको छ। उनीहरू बोल्दैनन् तर धेरै कुराहरू चाहिँ बताएको देखिन्छ। एक आपसमा मेलमिलापको सम्भावना पनि देखिन्छ, तर उनीहरू अहिले चाहिँ द्वन्द्वमा केन्द्रित, द्वन्द्वमा चाहिँ जारी छन्, किनभने उनीहरू चाहिँ मेलमिलाप गर्न र कुनै भएको घटनाहरू त्यहाँ जे जे भएको घटनाहरू थियो त्यो घटनाहरूबाट चाहिँ पर गएर चाहिँ आफू चाहिँ भाइ भाइमा अथवा आमा बाबासँग मेलमिलाप गर्ने चाहना पनि व्यक्त गरेका छन्। तर अहिलेलाई चाहिँ के भएको छ भन्दा मुकेशले चाहिँ त्यो मेलमिलापको चाहनालाई चाहिँ ठोक्र्याएका छन् अथवा उनी मेलमिलाप गर्ने पक्षमा देखिँदैनन्। उनी चाहिँ अहिले द्वन्द्वलाई नै निरन्तर दिने पक्षमा चाहिँ देखिन्छन्। जुन दाजुले सम्झाउन खोज्दा पनि उनले मानेनन् र उनी चाहिँ लडाइँकै रूपमा चाहिँ देखा परेका छन्। आमा बुबा र छोराछोरी बिचको सम्बन्धले निकै संवेदनशील रूपमा चाहिँ देखाइएको छ। छोराछोरीले आफ्ना आमा बुबाको चाहिँ सुझाव भन्दा पनि सामाजिक दबाबमा निर्णय गर्दा चाहिँ के हुन्छ, कस्तो समस्या उत्पन्न हुन सक्छ भनेर चाहिँ यहाँ देखाउन खोजिएको छ। कहानीलाई चाहिँ जुन दुःख देखाइएको छ, यो दुःखको कहानीलाई हेर्दा चाहिँ एकदम हामीलाई चाहिँ गहिराइमा पुर्याउन सक्छ क्या। यो कहानी हेर्दा चाहिँ एकचोटि जुन दुःख, जुन कष्ट, जुन पैसा नभएको कारणले गर्दाखेरि उनीहरूले भोगिरहेको समस्या छ, जुन परिवारमा आएको एउटा चाहिँ दरार छ, जुन विश्वासघात छ, त्यो सबै कुरा चाहिँ के त एउटा गरिबी अनि एउटा दुःखले दिएको छ। यो कुराहरू हेर्दा चाहिँ हामी पनि एउटा चाहिँ गहिराइसम्म चाहिँ पुग्न सकिन्छ। यहाँ भएको घटना के हो त, कसरी चाहिँ अगाडि बढ्दा ठिक होला त भनेर हेर्दाखेरि चाहिँ अब जुन मुकेशले गरेको व्यवहार छ अनि चाहिँ मुकेश रातभरिसम्म चाहिँ घरमा कुराउने अनि खाना खानको लागि पनि उनलाई प्रस्ताव गर्दाखेरि अस्वीकार गर्ने अनि यता सम्पूर्ण कुराहरू चाहिँ आफ्नै श्रीमतीले लगेर दाजुहरूलाई मुकेशले जुन गलत काम गरेको थियो त्यो कुराहरू चाहिँ चन्द्रेलाई सुनाउँदाखेरि उल्टै ऊ गएर चाहिँ त्यहाँ रिसाउने अनि चन्द्रेले फेरि सोध्ने, तँ चाहिँ को होस् त, हाम्रो घरको के होस्, तैँले आमा बुवाले नि तँलाई खाना खान पर्खिनु पर्ने, फेरि तँ खाना खान नमान्ने भनेर सोद्धाखेरि मुकेश चाहिँ फेरि रिसाएको अवस्थामा रिसाएर चाहिँ ऊ फर्किएर त्यहाँबाट गएको छ। अनि उता अब चाहिँ पार्वतीले चाहिँ चन्द्रेकी सासु आमाले चाहिँ मुकेशलाई चाहिँ फसाउने काम चाहिँ गरेको जस्तो पनि देखिन्छ, किनभने उनले चाहिँ औँठा छाप पुरै ल्याप्चे साप्चे लगाएर चाहिँ आमाको ल्याप्चे लगाउन लगाएर आमाको औँठा छाप लगाउन लगाएर चाहिँ उनले यतिखेर ऋण दिएकी छिन्। अब त्यो ऋणको लागि चाहिँ उठाउनको लागि चाहिँ आमाले नै आमासँग नै किचकिच गर्ने भइन्, उनकै औँठा छाप छ, उनकै नाममा दिएको छ। अनि उता अब चाहिँ आफू कलाकार बन्न भनेर हिँडेका मुकेश अब कलाकार बन्न सकेनन् भने त भोलि कुनै कारणवश उनको गीत चलेन भने त उता अब के भयो त, गीत चल्ने अवस्थामा पुगेन भने त्यो ऋण कसले तिर्ने, सबै आमाको थाप्लोमा आइलाग्यो। जुन व्यवहार गरे आमालाई चाहिँ राति निदाएको अवस्थामा चाहिँ उनले औँठा छाप लगाए, तर आमाले सम्पूर्ण कुरा थाहा पाइरहेकी छिन् र पनि उनले चाहिँ आफ्नो सन्तान चाहिँ छोराछोरीको लागि चाहिँ आफ्नो इच्छा चाहना चाहिँ नराखिकन सबै नथाहा पाए जस्तो गरेर उनले औँठा छाप लगाउन चाहिँ दिएकी छिन्। यस एपिसोडमा पारिवारिक दरार र विश्वासघात अथवा दुःख चाहिँ प्रमुख देख्न पाइन्छ। पात्रको मौनता नै सबैभन्दा ठुलो चाहिँ गहिराइको सम्बन्ध बताएको छ। हजुरहरूलाई के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र के कस्तो लाग्यो कमेन्टमा बताउन पनि सक्नु।